जाने बाटो। अब ढलान बाटो पछि चाहिँ यस्तो बाटो सुरु हुन्छ। तैपनि अहिलेसम्म चाहिँ राम्रै छ भन्नुपर्छ। यसरी स्कुटर लिएर पनि साथीहरू आउनुहुन्छ। चट्ट होमस्टे, मोस्टली चाहिँ होमस्टे पपुलर छ यहाँ चाहिँ। अनि होमस्टेमा बसेर अनि चट्ट बिहान यसरी फर्किनुहुन्छ बाइक स्कुटरमा। गाउँ चाहिँ रमाइलो छ, गाउँ सुरु हुन थालिसकेको छ। गर्मी चाहिँ गर्मी छ, सानो गाउँ रहेछ। अनि होमस्टेको लागि घरहरू सानो सानो एकदमै पुरानो डिजाइनमा बनेको घरहरू हेर्दा पनि चट्ट राम्रो। ऊ त्यहाँनिर ल्वाङ भनेर लेखाएको छ, गोप्रोले देखाउँदैन होला खासै। यहाँ चाहिँ खच्चरहरू पनि प्रयोग हुँदो रहेछ। ल साथीहरू, हामी अहिले ल्वाङ गाउँमा आइपुगेका छौँ। त्यहाँनिर चाहिँ ल्वाङ भिलेज भनेर बोर्ड पनि राखेको छ। एउटा चाहिँ गाउँ हो। यहाँ चाहिँ एकदमै होमस्टेको लागि चाहिँ धेरै पपुलर ठाउँ मानिन्छ। जसरी धम्पुसतिर पनि होमस्टेको लागि जानुहुन्छ, घान्द्रुकमा होइन, यो पोखरा कास्की जिल्लामा चाहिँ पर्ने यो होमस्टेहरूमध्ये चाहिँ ल्वाङ भिलेजको होमस्टेलाई चाहिँ एकदमै राम्रो होमस्टे पनि मानिन्छ। बाटोहरू पनि धेरै सुधार हुँदैछ, धेरै ठाउँमा ढलान छ अनि ग्राभेल छ है। यहाँ यस्तो खालको भ्युजहरू पनि देख्न सकिन्छ माथिबाट, चट्ट तलको भ्यू। अनि यतापट्टि चाहिँ मोस्टली चाहिँ गाउँ नै हो। ठिक छ, म तपाईँलाई माथिबाट पनि देखाउँछु, ड्रोनबाट चाहिँ कस्तो देख्छ, माथिबाट हेर्दा कस्तो देख्छ त्यो पनि देखाउँछु है त। ठक्क तल पार्किङ गर्नुभयो भने चाहिँ तपाईँलाई यो एउटा गेटले स्वागत गर्छ, सम्पूर्ण ल्वाङवासीको तर्फबाट हार्दिक स्वागतम भनेर। अनि यहाँ राम्रो चिज चाहिँ के छ भने यसरी मालाहरू पनि राख्नुभएको छ। अनि यहाँ होमस्टेको नक्साहरू पनि छ यस्तो खालको। अनि मोस्टली चाहिँ घरहरू छ, हेर्दा यस्तो राम्रो घरहरू छ ल्वाङ भिलेज। खासै अरू केही त छैन, तर घरैहरू हो यहाँ हेर्ने त। यसो ड्रोन आएको यहाँबाट हेर्ने हो कि के हो, यस्तो यस्तो रहेछ, कहाँ के हो नि थाहा छैन। यहाँ त होमस्टेको चाहिँ नम्बरहरू रहेछ, घर नम्बर थाहा छ।
गाउँटोले पनि हेरेपछि
माथिबाट भ्यू होला हेर्ने होमस्टे। यस्तै छ होमस्टे। नाइस। ल घरहरू चाहिँ राम्रो राम्रो रहेछ, रमाइलो छ। जस सधैँ सहरमा देखेको, सहरमा बस्नेलाई त्यस्तो घर नदेखेर त रमाइलो हो नि होइन।
रमाइलो हुनु यहाँ।
भ्लगमा आइन्छ साथी हामी।
अनि भ्लगमा आउनुभयो साथीहरू, साथीहरू पनि भ्लगमा
इन्डाइरेक्टली भ्लग भेटेँ।
पोखराकै भाइहरू रहेछ, लिएर आउनुपर्छ भनेर।
यस्तो त 40 मिटर क्यानन।
ल यहाँ क्यानियन कहाँ छ? क्यानियन यहाँ ल जाउँ, क्यानियन हेर्न जाउँ। क्यानियन छ रहेछ।
यहाँ रोडले त यतै
के छ दाइ यहाँ?
हेर्ने लायक हेर्ने ठाउँ के के छ यहाँ?
एकदम ठिक छ। खै अब हेरौँ अब के के देखिन्छ, हेर्दै जाउँ।
हेर्दै जाउँ होइन, हेर्दै जाउँ ल। हामी पनि एक्सप्लोर एन्ड फाइन्ड भन्ने सिद्धान्तले जे जे देखिन्छ खोज्दै खोज्दै हिँडिरहेको छु। धेरै मान्छे हुनुहुन्न, फ्राइडे चाहिँ अलिक बढी मान्छे हुनुहुन्छ अरे यहाँ, अरू दिन चाहिँ त्यति साह्रो मान्छे हुनुहुन्न।
अनि त्यो जङ्गलमा यति यति गरेपछि धामा जङ्गलमा थियो हामी जङ्गलमा।
यहाँ त घरमा पनि सिसिटिभी रहेछ होमस्टेमा नि,
म यहाँ क्यानोइङ जाने ठाउँ कताबाट?
यताबाट होला।
ए
अनि अहिले क्यान्टिन जाने
होइन, हेर्न
हेर्न मात्रै कहिले जानु हो कि जानु भएको छैन?
छैन नि।
एकचोटि गएको पहिले मैले त, तर बिर्सिसकेँ।
ऊ यता जानु, रोडतिर जानु, अनि तल जानु, तल चौतरी छ, अनि त्यो पुल छ नि, जानुभएछ भन्नुभएको होइन, त्यो पुल तलतिर त्यो सिमेन्टको पुल छ, अनि उता नजानु, यता आएर तलै जानुपर्छ के अरे, बाटो कस्तो छ बरु।
हजुर। अँ अनि यहाँ चाहिँ हेर्ने कुराहरू चाहिँ के के छन् नि?
यहाँ हेर्नु त चिया बगान हो।
चिया बगान माथि
ए यहाँ चिया बगान पनि छ अरे।
बरु मैले तपाईँहरूलाई भन्छु कि क्यानोनियन भन्दा बगान जाने एकदम राम्रो।
बगान कति मिनट लाग्छ यहाँबाट पुग्नु?
हजुर, यो क्यानोनियनमा गएर जुगा लाग्छ, बाटो त्यस्तै छ, मान्छे हिँडेकै छैनन्। मैले सत्य बात भनेको यहाँ गाउँमा सोध्नु।
ए कहाँ छ चिया बगान?
यताबाट जानु, त्यहाँ त्यो लङ लेखेको छ नि, त्यहाँ जानु,
ऊ माथि हो, आधा घन्टा
हजुर,
त्यहाँबाट स्याट्टै माथि एउटा होटल छ, त्यहाँ पुग्नु। आउँदाखेरि फेरि तल सिमेन्टको यस्तो सिँढी छ, उताबाट आएर नि हुन्छ।
1 घन्टा लाग्छ।
क्यानियनमा नगएर माथि चिया बगानमा चाहिँ राम्रो छ भन्ने कुरा आयो। त्यो क्यानियनमा चाहिँ हो हजुर, हो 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 हजुर हजुर, नमस्कार नमस्कार। पाडोले पनि नमस्कार गर्छ यहाँ त गाउँमा। कता जाने थाहा छैन, हामी चाहिँ आयौँ माथि। चिया बगान चाहिँ राम्रो छ भनेर चिया बगानतर्फ जान लागेको हामी। किराना पसल पनि रहेछ। चट्ट यस्तो मजाको पानी आइरहेको रहेछ।
ए दामी रहेछ त यहाँ।
पानी चाहिँ खानुपर्छ होला हौ।
हो हो, बिहान है हामी।
ल्वाङ लेखेको ठाउँ आइपुग्यो।
यहाँसम्म त पुग्नु पऱ्यो नि।
हाम्रो साथीलाई अल्छी लागेर तल हिँड्न सक्नु भएन। हामी चाहिँ आयौँ माथि। यहाँ पनि मन्दिर बन्दैछ। चट्ट लाएर। गर्मी चाहिँ बेजोड गर्मी छ यार। ए यता पनि बाटो रहेछ त।
थोडा
ल बल्ल बल्ल आइपुग्यो लुवाङ भिलेज। साथीहरू फाइनली लुवाङ भिलेज आइपुग्यो। अनिल दाइ र म थाकियो दाइ।
के फर्कियो।
सो गाइज, तल त्यो लुवाङ भनेर लेखेको ठाउँबाट माथि मजाले उक्लिनु पर्ने रहेछ। दाइ र म चाहिँ बिस्तारै बिस्तारै उक्लिँदैछौँ। हैत्तेरी माथि चिया बगान छ अरे, हामी चाहिँ चिया बगानसम्म पुगौँ न भनेर हिँडेको हेरौँ है। कति छिटो फर्किन्छ त, भर्खर माथि गए होइन र?
म यहीँ हो।
ए तिम्रो घरै यहीँ लुवाङ गाउँ हो? बाबुले माथि सामान पुऱ्याएर पनि आइसक्यो, यहीँ हो भन्छ के अरे। यहाँनिर जस्तो बुद्धको मूर्ति पनि बन्दै हो कि बनिरह बन्दै। आज अलि मौसमले साथ देला जस्तो। चियाबारी आइपुग्यो। धेरै त हिँड्नु नपर्ने रहेछ, तर स्वानै बनायो। यस्तो राम्रो चियाबारी रहेछ। यो टिपिसक्यो त है, पातहरू काटिसकेको छ। तर पर्यटकहरूले यति गर्न चाहिँ बाँकी राख्नु भएन। गर्मी चाहिँ ठुलो रहेछ कि। वाह, राम्रो रहेछ चियाबारी। चियाबारीमा हो, चियाबारीमा। वाह, राम्रो रहेछ त है, माथिसम्म रहेछ होइन त। यहाँ होटल्सहरू पनि रहेछ। वाह वाह, चियाबारी। यहाँ चाहिँ चिया खाने त होला कि हो? ल है गाइस, यो त नपत्याउँदो पाराले राम्रो ठाउँ रहेछ। मलाई चाहिँ खासै पत्याएर चाहिँ लागेको थिएन, तर यस्तो पखेर नि चियाबारी। त्यसो भए हामी चाहिँ यहाँबाट फर्किन लागेको। एकछिन रमाइलो भयो, हावा लाग्यो, शीतल भयो, मौसम पनि कहिले घाम लाग्ने कहिले के लाग्ने होइन, जस रमाइलो छ भनौँ। अब यहाँबाट अब फेरि तल गुटु टुटु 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 कुदेर तल जान्छौँ है त। अरू केही अपडेट भयो भने चाहिँ हामी देखाउँछौँ, नत्र भने चाहिँ लुवाङ गाउँको भ्लग चाहिँ यति नै हो। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा पक्कै पनि भेट हुनेछ। त्यति बेलको लागि बाई बाई। साथीहरूलाई त थाहा छ कि छैन यो है, थाहा हुनेले के हो भनिदिनु होला। के हो ल साथीहरू भनिदिनुहोस् त ल, के भन्छ यसलाई? सहरका धुलो खाएकोलाई यस्तो के थाहा,